हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ। अहिले हामी बाहिर जाँदैछौँ आज चाहिँ बोट चढ्न भनेर। सो हेरौँ है त, आज हाम्रो रमाइलो बोट चढ्ने हाम्रो प्लानिङ छ। अब हामी चाहिँ बोट यहाँनिर छ रूपा, हेलो। अनि अब हामी चाहिँ बोट आज चढ्नेछौँ। सो रमाइलो आजको दिनहरू चाहिँ कस्तो हुन्छ पानीमा आइल्यान्डहरू हेरौँ है। ओके साथीहरू, अहिले चाहिँ हामी जाँदैछौँ अगाडि। अब हामी चाहिँ समुद्रको छेउछेउतिर पुग्न लागेको छौँ है त।
सो हेलो एभ्रिवान, सो अहिले हामी जाँदैछौँ बोटमा चढ्नलाई। सो देखिहाल्नुभयो, अब हामी चाहिँ आज चाहिँ यो बोटमा चढ्न
पाँच छवटा हामी कहाँ जाँदैछौँ?
हामी ओके फोटो खिच्ने भने चाहिँ जाने ल। ओके एभ्रिवान, सो अहिले चाहिँ हामी जान गइरहेको छौँ। अब हाम्रो यहाँनिर बोटिङ चढ्ने काम पुरा हुँदैछ है त। See guys. Hello everyone. So आमा कस्तो घामले साइनिङ आएको है। ओके एभ्रिवान, सो अहिले चाहिँ हामी जाँदैछौँ, हामी अहिले जाँदैछौँ। सो यस्तो हुँदो रहेछ यार। अब
यो फुकेटको आइल्यान्डमा चाहिँ एकदम स्पिडमा कुदिरहेको छ है, झऱ्यो बोन भने सकियो फेरि यहाँ।
अहिले चाहिँ हामी एकदम स्पिड बोटमा चढिरहेको छौँ है। यहाँ चाहिँ एकदम स्पिडमा लगिरहेको छ, यहाँदेखि झऱ्यो भने सकियो। यो पानीको रापबाट देख्न सकिन्छ बोटले फालेको एकदम धेरै डर लाग्दो डेन्जर फाल्दो रहेछ नि है। पछाडिबाट चाहिँ हेर्दा यस्तो देखिन्छ। ल अब पछाडिबाट हामीले अझ झन् भयानक दृश्यहरू देख्न सकिन्छ। यहाँ मान्छेहरू उत्तिकै रमाइलो साथमा बसिरहेछन्। ल साथीहरू, अहिले चाहिँ हामी यो फिफी आइल्यान्डमा आइपुगेको छौँ। यहाँको दृश्यहरू वाउ, साँच्चै नै कति राम्रो हो। पानी पनि अर्कै खालको क्या, कति निलो न निलो पानी देख्न थालेको मैले त। वाउ, यो दृश्यहरू त यति रमाइलो। ऊ त्यहाँ पर हेर्न घरहरू पनि रहेछ है, सानो कटेर बनाएर बसिरहेको रहेछ। वाउ, कति राम्रो पहाड। यो पहाडको टुप्पादेखि हाम फाल्ने मान्छे कोही छ? वाउ, look at the mountain. Wow, कति राम्रो है, साँच्चै नै सुन्दर पहाड। वाउ, अब हामी।
कस्तो दामी आएको छ नि, दामी आएको छ सन्दिदी। लु लु यता हेर्नु है सबैजना। सो हेलो साथीहरू, अहिले चाहिँ हामी यो फिफीमा आइपुगेको छौँ। फिफीको सिन दृश्यहरू देख्न सक्नुहुन्छ, एकदमै रमाइलो। पानी यति साह्रो हरियो मैले अहिलेसम्म देखाएको थिइनँ लाइफमा, यस्तो हरियो हुँदो रहेछ है। यो हरियो कि निलो हो। सो यति रमाइलो रहेछ यहाँ। सो यहाँ चाहिँ यस्तो रहेछ फेरि। ए हुन्छ। हाँस्नु। अगाडि हेर्नु।
सो ओके एभ्रिवान, अब चाहिँ हामी स्विमिङ गर्न गइरहेको छौँ। यहाँ चाहिँ स्विमिङ गर्ने रहेछ। सो स्विमिङ गर्नको लागि चाहिँ अब यहाँ कस्ट्युम चेन्ज गरेर चाहिँ स्विमिङ गर्दैछौँ है। सो स्विमिङ गर्ने place you can see here, swimming place, the place of swimming. Wow, जाउँ है त। ओके एभ्रिवान, सो फाइनली अहिले चाहिँ हामी यो अर्कै आइल्यान्डमा आएको छौँ बिचमा, यो चाहिँ कता हो खै। सो फाइनली अहिले चाहिँ यहाँनिर आइपुगेको छौँ। अब हामी हेरौँ है यहाँबाट कस्तो छ त। बाहिर एकदमै धेरै झकास हावा हुन्डरी आएर चाहिँ मान्छेहरू सबै यहाँ भेला भएको छ। यति धेरै भेला भएर चाहिँ अब यहाँनिरको यो माहौलहरूलाई चाहिँ एकदम रमाइलो तरिकाले झकास यहाँ तताउने काम कुरा भइरहेको छ। हेरौँ अब कस्तो देखिन्छ यहाँ। यहाँ अब यसरी झकास तरिकाले यहाँनिर चाहिँ यस्तो रमाइलो हुने रहेछ। यहाँ क्लब बार जस्तो छ यो चाहिँ हेर्दाखेरि, डिस्को क्लब बारहरू रहेछ यहाँ।
घुम्ने ठाउँमा
कहाँको
आयो
छाला।
झारेको होइन, हेर्नु न यत्रो छ।
कति राम्रो राम्रो माछा हो, आमामामा हेर्नु न लु, खुट्टामा आउँछ हौ पक्र्नु जस्तो नि।
अनि यो किन नपक्रेको है त?
पक्रिन्छ होला नि अब, सानो सानो भएर होला नि।
यत्रो छ, तपाईँको छेउमा कत्रो ठुलो आयो हातमा।
आमामा
हाम्रोमा एक्वेरियममा लाउँदा कस्तो राम्रो हुन्थ्यो हौ।
त्यही त, हेर्न कति रङ्गी चङ्गी है, कति बलियो हेर्दै हुन्छ। अलिअलि त अब भिज्ने रहेछ यो। आमामामा यो माछाहरू त। सो हेलो एभ्रिवान, सो तपाईँहरूले देख्नुहुन्छ यहाँ यति धेरै माछाहरू रहेछ है, खुट्टैभरि आउने माछै माछा है। यो माछाहरू चाहिँ यति धेरै यहाँ आउँदो रहेछ, खुट्टै खानु खोज्ने काड्याङ खुट्टै खुट्टामा आउँदो रहेछ। वा सो अमेजिङ, यति धेरै माछाहरू हेर्न है, माछै माछा कहीँ आउँछ। ए लटरम्मै माछा, यति धेरै माछा रहेछ हेर्नु न, कति रङ्गी चङ्गीको माछाहरू क्या। फेरि माछा पनि है रङ्गी चङ्गीको। एउटा त पक्रिनु त लु, कतिको रहेछ लु, एउटा चाहिँ पक्रिएर जाउँ है ल। म ब्याग लिएर आउँछु, ब्याग यता छ फेरि मेरो। सो ओके एभ्रिवान, सो अहिले चाहिँ हामी यो कुन चाहिँ आइल्यान्ड हो पनि फुकेटको आइल्यान्डमा।
ओ रूपा चढ्यो डम सर आउनु न यहाँ छ।
यहाँ चाहिँ एकदमै रमाइलो लाग्यो मलाई, यो आइल्यान्ड चाहिँ एकदम रमाइलो रहेछ।
यो आइल्यान्डमा चाहिँ अब घुम्यो, यहाँ घुमेर चाहिँ अब हामी यहाँबाट चाहिँ हामी जाँदैछौँ अब ब्याक। सो यो ठाउँ चाहिँ एकदम रमाइलो रहेछ। यहाँ जेट स्काईहरू पनि कुदाउन पाउनुहुन्छ, वाटर स्कुटी बोटहरू एकदम रमाइलोसँग चाहिँ बेला भएछ अब। रोप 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 रोप। सो बोलाउँदैछ मान्छेले, अब हामी जान्छौँ है। यति धेरै बोटहरू पर्खिरहेको छ यहाँ।